वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय भक्त सज्जन, जय श्री राधे, जय श्री राम। आजको यो भिडियोमा यहाँहरूमाझ म निर्जला एकादशीको दिन के गर्ने, यो निर्जला एकादशीको दिन जलरहित भन्ने गरिन्छ, त्यो भनेको के हो, कसरी जलरहित भएर यानि कि बिना जल कसरी व्रत गर्ने, अनि बिना जल व्रत बस्न नसक्नेहरूले के गर्ने, अनि तुलसीको दल तुलसीको बिउ राख्ने विशेष दिन के गर्ने भन्ने कुरा यहाँहरूमाझ राख्छु। र तत्पश्चात एउटै भिडियोमा यहाँहरूमाझ म एकादशीको महात्म्यको पाठ पारायण अनि कथा वाचन पनि म लिएर आएको छु। सबभन्दा पहिला भने निर्जला एकादशीको दिन के गर्ने त, तुलसीको दल कसरी राख्ने, यो दिन विशेष के के गर्ने भन्ने कुरा यहाँहरूमाझ म बताउँछु। त्यसपछि भने एकादशीको पाठ र कथामा हामी प्रवेश गर्नेछौँ। सबभन्दा पहिला निर्जला एकादशीको दिन, निर्जला भन्ने शब्दको अर्थ गर्दाखेरि के बुझिन्छ भने जलरहित भन्ने बुझिन्छ र सक्नेहरूका लागि जलरहित भन्ने नै हो एकादशीको महत्त्व। र आजको दिन के गर्ने भन्दा विशेष गरेर गङ्गामा गएर अथवा विभिन्न तीर्थहरूमा गएर स्नान गर्ने प्रचलन छ। त्यो सम्भव हुँदा ठिकै हो, असम्भव हुँदा आफ्नै घरमा गङ्गालाई सम्झेर सबभन्दा पहिला स्नान गर्नुहोस्। र स्नान गरिसकेपछि जसले जलरहित व्रत बस्न सक्नुहुन्छ, यानि कि बिना जल खाएर व्रत बस्न सक्नुहुन्छ, उहाँहरूले भने स्नान गरिसकेपछि आफ्नो नित्य कर्म गर्दाखेरि जल आचमन गर्दा सानो थोरै मासको दाना जति जल आचमन गरेर त्यसपछि अहोरात्र जलपान नगरिकन गर्न सक्ने व्रतको विधि पनि शास्त्रमा छ। तर यो व्रत भने सबैको लागि भनिएको होइन, नसक्नेहरूका लागि, अशक्तहरूको लागि, बिरामीहरूको लागि, वृद्धहरूको लागि, बालकहरूको लागि भने यस्तो व्रत होइन है। यहाँले सक्नुहुन्छ भने मात्रै गर्नुहोस्। जबरजस्ती निर्जला एकादशी हो, म पानी नखाइकन व्रत बस्छु भनेर औषधि खाँदा पानी खानु पर्ला, के गर्नु पर्ला, त्यो जबरजस्ती गर्नु हुँदैन। किनभने धर्म र पुण्यकर्म भनेको जबरजस्ती गरेर बलजफ्ती गरेर त्यो पुण्य प्राप्त हुँदैन। ध्यान शरीरतिर गयो भने भगवान्तिर पटक्कै ध्यान जाँदैन, किनभने शरीर माध्यम खलु धर्म साधनम भनेर हाम्रो धर्मशास्त्रले व्याख्या गरेको छ। भने दर्शकवृन्द, अब यो दिन विशेष गरेर सक्नेहरूले त्यसरी व्रत गर्ने, अब नसक्नेहरूले अर्को उपाय पनि छ। निर्जला एकादशीको दिन बरु विशेष गरेर आफ्नो नित्य कर्म गर्नुभन्दा अगाडि स्नान गरिसकेपछि जलपान गर्ने, 4 गिलास जति जति आफूले खान सकिन्छ त्यति जलपान गर्ने, अनि तत्पश्चात भने सके जति कम्तीमा दिनसम्म चाहिँ जलपान नगर्ने, रात परेपछि भगवान्लाई जल फेरि चढाएर तुलसी त्यसमा राखेर तुलसीको दल खाएर यसरी जलपान गरेर पनि व्रत गर्न सकिन्छ। यानि कि अब हजुरको शरीर जल मात्र खाएर व्रत बस्न सक्छ कि फल मात्र खाएर व्रत बस्न सक्छ कि, अथवा त्यति पनि गर्न नसक्ने शरीर छ भने अर्को पनि उपाय के छ भने बिहान स्नानादि कर्म गर्ने अनि भगवानको पूजा गर्ने, उपासना गर्ने, कथाहरू सुन्ने, पाठहरू सुन्ने, त्यति गरिसकेपछि शुद्ध वस्तु ग्रहण गर्ने। चामल चाहिँ सकभर नखाने, धर्मशास्त्रले चामल चाहिँ खाने हुँदैन भन्छ एकादशीको दिन, चामल चाहिँ नखाने, तर अन्य शुद्ध वस्तुहरू खाँदा फलफुल खान सकिन्छ, सक्खरखण्ड खान सकिन्छ, यस्ता तरुलहरू खान सकिन्छ, यस्ता जति पनि फलाहारहरू छन् त्यो भने खान सकिन्छ। यसरी व्रत गर्ने। अनि यो दिन फेरि अब तुलसी रोप्नुभन्दा अगाडि आज बिउलाई छर्ने दिन, तुलसीको दल राख्ने दिन भएको हुनाले आफ्नो तुलसीको मचहरू अथवा सानो गमलामै भए पनि तुलसीको बिउ लिएर आएर ओम तुलसै नमः, ओम तुलसी राधा दामोदराभ्याम नमः भनेर यसरी मन्त्र पढेर, अरू आउँदैन भने नमो भगवते वासुदेवाय अथवा ओम नमो नारायणाय नमः, ओम वासुदेवाय नमः अथवा जे आफूलाई भगवानको नाम याद हुन्छ विष्णु भगवानको नाम जपेर त्यो तुलसीलाई हजुरले छरिदिनुहोस्, त्यसमा चाहिँ जल राखेर माटोले लिप्नुहोस्। यो यसरी राखिएको बिउलाई भने अर्को एकादशीमा, विशेष गरेर आश्विन महिनामा पर्ने एकादशीमा यसलाई छरिन्छ, यसलाई तुलसीको रोपण गरिन्छ। अब यस्तो एकादशीको दिन यो विशेष प्रकारको एकादशी विक्रम सम्वतको हिसाबबाट कहिले परेको छ ज्येष्ठ शुक्ल पक्ष एकादशी भने निर्जला एकादशी भने 2079 सालको ज्येष्ठ महिनाको हिसाब क्षेत्रबाट हिसाब गर्ने हो भने, हेर्ने हो भने यो एकादशी परेको छ 27 गते शुक्रबार एकादशी परेको छ। तारिकगत हिसाबबाट हेर्ने हो भने यो जुन 10 तारिक सन् 2022 को दिन विश्वबाट यो एकादशी मानिँदैछ। भने निर्जला एकादशीको दिन यति कर्म गर्नुहोस्। जल रहित भएर गर्ने एकादशी चाहिँ सुरु कहाँबाट हुन्छ भन्नुहोला भने पाँच पाण्डव मध्येमा सबैजना व्रत बस्ने एकादशीको वर्षभरिमा मलमास यानि कि अधिक मास पर्दाखेरि 24 एकादशी, अधिक मास पर्दा पुरुषोत्तम महिना पर्दाखेरि 24वटा एकादशी पर्छ। पुरुषोत्तम महिना भने अब 80 सालमा पर्दैछ भने त्यो अरू एकादशीको व्रत पाँच पाण्डवहरूले गर्दथे, तर भीमसेन भने सबै एकादशीको व्रत गर्न नसक्ने। त्यसपछि भीमसेनले आफ्नो हजुरबाबालाई गएर वेदव्यासलाई गएर सोध्नुभयो, प्रभुजी हे गुरुदेव, म त नरकमा पर्ने भएँ, अरूले व्रत गर्नुहुन्छ, म गर्न सक्दिनँ, के गर्ने भनेपछि अनि वेदव्यासले भन्नुभयो, बाबु तिमी अरू व्रत गर्न सक्दैनौ भने कम्तीमा एउटा चाहिँ पानी नखाइकन व्रत बस नि त, त्यति गऱ्यो भने तिम्रो सबै एकादशीको फल प्राप्त हुन्छ व्रत बसेको भनेपछि त्यो भीमसेनले सुरु गरेका भएर यसलाई भीमा एकादशी अथवा पञ्चपाण्डवहरूले मानेको एकादशी पनि भन्ने गरिन्छ। भने अब विशेष गरेर नेपालकै कुरा गर्ने हो भने पनि कस्तो छ भने ज्येष्ठ महिना गर्मी महिनामा पानी पनि नखाइकन जबरजस्ती गरिने व्रत होइन, सक्नुहुन्छ भने व्रत गर्न राम्रै कुरा हो। धर्मशास्त्रले भने धेरै पुण्य प्राप्त हुन्छ भनेर बताएको छ, वेदव्यासले बताउनु भएको छ। अब हामी त एउटा माध्यम, वेदव्यासले जे बताउनु भएको छ त्यो कुरा यहाँहरूमाझ राखिदिने एउटा माध्यम न हो। यो त भयो निर्जला एकादशीको दिन के गर्ने भन्ने प्रसङ्ग। अब भने हामी सदा चाहिँ एकादशीमा प्रवेश गर्छौँ। एकादशीको यहाँहरूले विशेष गरेर पाठ श्रवण मुख्य कुरा छ। कथा त कथा वाचन गर्ने गुरुहरूले अथवा अलिकति बढाएर घटाएर दृष्टान्तहरू राखेर पनि कथा सुन्न सकिन्छ, तर पाठ महत्त्वपूर्ण भएको हुनाले गर्दा पाठ यहाँहरूले आनन्दले श्रवण गर्नुहोला र अरूलाई पनि संस्कृतको पाठ नबुझे पनि हामीले सुन्नुपर्छ। जस्तै औषधिको हामी एउटा ट्याब्लेट खान्छौँ, औषधि खान्छौँ, त्यो औषधिभित्र के के वस्तु राखिएको छ भन्ने कुरा कतिपय डाक्टरलाई पनि थाहा हुँदैन, कतिपय खाने बिरामीलाई त थाहा नै हुँदैन, तर त्यो औषधिले पक्कै राम्रो काम गर्छ। त्यस्तै संस्कृतमा जुन वाचन गरिने पाठ छ त्यो पाठ नबुझे पनि सुन्नुपर्छ, त्यो पाठले हामीलाई धेरै ठुलो कल्याण गर्दछ। ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। ज्येष्ठ शुक्ल एकादशी व्रतकथा प्रारभ्यते। भीमसेन उवाच। पितामह महाबुद्धे शृणु मे परमं वचः। युधिष्ठिरस्य कुन्तीश्च तथा द्रुपदनन्दिनी अर्जुनो नकुलश्चैव सहदेवस्तथैव च एकादश न मुञ्जन्ति कदाचिदपि सुव्रतः। ते मां ब्रुवन्ति वै नित्यं मां तं भुक्षं वृकोदर अहं तान ब्रुवं तात बुभुक्षा दोषः मम। दानं दास्यामि विधिवत् पूजयिष्यामि केशवं विनोपवासं लभ्येत कथमेकादशी व्रतम्। भीमसेन वचः श्रुत्वा व्यासो वचनमब्रवीत्। व्यास उवाच। यदि स्वर्गोऽत्यभिष्टस्ते नरको दुष्ट एव च एकादशं नो भोक्तव्यं पक्षयोभयोरपि। भीमसेन उवाच। पितामह महाबुद्धे कथयामि तवाग्रत एकं भुक्ते न शक्तोह उपवासः कथं मम। वृकनामास्ति यो वह्निः स सदा जठरे मम अतीवान्नं यदा स्नामि तदा समुपाशति। एकं शक्तोऽस्म्यहं कर्तुं चोपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं। तदेकं वद निश्चित्य येन श्रेयो हवाप्नुयात्। व्यास उवाच। श्रुता मे मानवा धर्मा वैदिकाः श्रुतास्त्वया कलौ युगेन शक्तन्ते ते वै कर्तुं नराधिप। सुखपायं चाल्पधन मल्पकेशं महाधनं पुराणानां च सर्वेषां सारभूतं वदामि ते। एकादशं न भुञ्जीत पक्षयोभयोरपि एकादशं न भुक्तेयो न याति नरकं तुषः। व्यासस्य वचनं श्रुत्वा कम्पितो स्वस्थपत्रवत् भीमसेनो महाबाहुर्भीतो वाक्यमभाषत। भीमसेन उवाच। पितामह न शक्तोऽहं उपवास करोमि किं ततो बहुफलं ब्रूहि व्रतमेकं मम प्रभोः। व्यास उवाच। वृषस्ते मिथुनस्ते वा शुक्ला एकादशी भवेत् ज्येष्ठे मासे प्रयत्नेन सपोष्य जलवर्जितः। स्नाने चावचने चैव वदैतोदकं बुध मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। यत आचमनं प्रोक्तं पवित्रं कायशोधनं गोकर्णकृतहस्तेन मासमात्रं जलं पिबेत्। तन्न्यूनमधिकं पीत्वा सुरपानसमं भवेत् उपभुञ्जीत नैवान्नं व्रतभङ्गोऽन्यथा भवेत्।
उदयादुदयं यावद्वर्जयित्वा तथोदकम् अप्रयत्नानादवाप्नोति द्वादशैकादशी फलं। प्रभाति विमले जाते द्वादशं स्नानमाचरेत् जलं सुवर्ण दत्त्वा च द्विजातिभ्यो यथाविधिः। भुञ्जीत कृतकृत्यस्तु ब्राह्मणैः सहितो वशिः कृत एवं कृते तु यत् पुण्यं भीमसेन शृणुष्व तत्। संवत्सरयाः मध्या एकादश भवन्ति वै तासां फलमवाप्नोति अत्र मे नास्ति संशयः। इति मां केशवः प्राह शङ्खचक्रगदाधरः सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। एकादशं निराहारं नरः प्राप्यात् प्रमुच्यते द्रव्यशुद्धिः कलौ नास्ति संस्कारः स्मार्त एव च। वैदिकस्य कुतश्चास्ते प्राप्ते दुष्टे कलौ युगे किन्तु ते बहुनोक्तेन वायुपुत्र पुनः पुनः। श्रीपरमात्मने नमः। नमो भगवते वासुदेवाय। एकादशं न भुञ्जीत पक्षयो भयोरपि एकादशं सिते पक्षे ज्येष्ठस्योदकवर्जितम् उपासफलमाप्नोति तच्छृणु मृगोदर। अहं सर्वतीर्थेषु यत्पुण्यं सर्वदानेषु यत्फलं तत्फलं स वाप्नोति मां मृगा वृकोदर। संवत्सरेण चास्यु शुक्ला कृष्णा वृकोदर। उपासितास्ताः सर्वा सूर्येकादश्यां न संशय धनधान्यबलायुर्दः पुत्रराज्ञप्रदाः। उपसिता नरव्याघ्र इति सत्यं वदामिति यमदूता महाकाय करालः कृष्णपिङ्गलाः। दण्डवासधरा रौद्रा नोपसर्वदितं नरं पीताम्बरधराः सौम्या चक्रस्था मनोजवाः। अन्तकाले नयन्तेन मानवं वैष्णवीपुरीं तस्मात् सर्वप्रयत्नेन सुपशुदकवर्जिता। जलधेनुं ततो दत्त्वा सर्वपापैः प्रमुच्यते इति श्रुता तदा चक्रुं पाण्डव जन्मेजयः। ततः प्रभीति भीमेन कृते निर्जला शुभा पाण्डव द्वादशी नाम लोके ख्याता बभूवः। तथा त्वमपि भूपाला सर्वपाशा च नरहरि कृत्वं च प्रयत्नेन सर्वपापप्रशान्तये। करिष्यम्यद्य देवेश जलवर्जमुपोषणं भोक्षे वरेण्य देवेश ह्यनन्तत वात्सराद्। इत्युच्चार्य तत मन्त्रमुपास प्रभेद सर्वपापविनाशाय श्रद्धादमशमन्वितः। मेरुमन्दरमानं तु श्रियोध वृषशवा सर्वं तस्भस्मतां याति एकादश्यां प्रभावतः। न शक्नोति हि च यो दातुं जलधेनुं नराधिप सकाञ्चन घटस्थेन देववस्त्रेण संवृतः। तोयसनियमं चास्तस्यां कुरुते वैश पुण्यभाग फलकोटिसुवर्णस्य यामे अस्नि स्मृतिफलम्। स्नानं दानं जपं होमं यदस्यां कुरुते नर तत्सर्वं चाक्षयं प्रोक्तमेतत् कृष्णस्य भाषितं। किं वा परेण धर्मेण निर्जले एकादशी नृप उपोषिता च विधिवत् वैष्णवं पदमाप्नुयात्। सुवर्णमन्नं वा शांसि यदस्यां सम्प्रदीयते तस्यैव च कुरु श्रेष्ठ सर्वं चाप्यक्षयं भवेत्। एकादशी दिने यो न भुक्ते पापं भुनक्ति स ये लोके च चाञ्जालो मृत प्राप्नोति दुर्गतिं। ये प्रदास्यन्ति दानानि द्वादशी संपोषिता ज्येष्ठे मासे ते पक्षे प्राप्स्यन्ति परमं पदं। ब्रह्महामदेवस्तैनो गुरुदिष्टा सदा स्निधि मुच्यते पातकैः सर्वे निर्जला यैरुपोषिताः। विशेषं शृणु कौन्तेय निर्जले एकादशी दिने तत्कर्तव्यं न स्त्रीभिः श्रद्धादमसमन्वितैः। जलस्नायितु सम्पूज्यो देयो देयाधेनुष तन्मयी प्रत्यक्षवान् वर्षेण कृतधेनुरथा विवाह। दक्षिणाभिश्चेष्टाभिर्मिष्टान्ने नैव पृथग्दिशैः दक्षिणाभिश्चेष्टाभिर्मिष्टान्नैष पृथक् हृदये तोषणीया प्रयत्नेन द्विजाधर्मभृताम्बरः। श्रीपरमात्मने नमो नमः। तुष्टो भवति वै क्षिप्रं तैतुष्टैर्मोक्षदो हरि आत्मद्रोहकृतैस्तैस्तु ये निशासुपोषिता। पापात्मानो दुराचारा दुष्टास्ते नात्र संशय कुलानां च शतं सागरमनाचाररतं सदा। आत्मना स तेनैर्नीतं वासुदेवस्य मन्दिरं शान्तैर्गानपरैश्चैव अचर्वि च तथा हरिं। कुर्वै जागरं रात्रौ येन यः संपोषिता अन्नपान तथा गावो वसनं शयासनं शुभं कमण्डलुस्तथा छिद्रं दातव्यं जलादिने उपानौ चयो दद्यात् पात्रे भूते द्विजोत्तमः। यो सुवर्णेन नयानेन स्वर्गलोकं व्रजेत् ध्रुवं यश्चै मां शृणुयाद् भक्त्या यश्चापि परिकीर्तयेत्। उभौ तौ स्वर्गतौ यास्यादां नात्र कार्या विचारणा यत्फलं तु शनि बाल्यं राहुग्रस्ते दिवाकरे कृतश्राद्धं लभेन्मर्त्यस्तदस्य श्रवणादपि नियमं च प्रकुर्वीत तथावनपूर्वकम्। एकादशं निराहारो व्रजयिष्यामि वै जलं केशव प्रीणनार्थाय अन्नदान च मनेतृते। द्वादशं देवदेवेश पूजनीयास्त्रिविक्रम गन्धपुष्पे तथा त्रिभिवारेभिः प्रणयेद् हरिं। पूजयित्वा विधानेन मन्त्रमेधमुदारेत् देव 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 ऋषिकेश सदानवतारक कुम्भप्रदानेन नैमां परमां गतिं। ततः कुम्भः प्रदातव्या ब्राह्मणेभ्यो सुशक्तिभिः।
सान्ना वस्त्रयुता भीम छत्रोपान फलान्वितः दानन्यानि देयानि जलधेनु विशेषतः भोजयित्वा तदो बिभ्रां स्वयं भुञ्जीत वाक्यत एवं यः कुरुते पूर्णां द्वादशीं पापनाशीं सर्वपापविनिर्मुक्तः पदं गच्छन्त नामयं। हरि ओम तत्सत्। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे ज्येष्ठ शुक्ल निर्जले एकादशी व्रतमाहात्म्य। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। स्वस्ति श्री परमात्मने नमो नमः। भक्त सज्जनहरू, यहाँहरूले पाठ श्रवण गरिसक्नु भएको छ। अब कथावाचनको प्रसङ्ग छ। ज्येष्ठ शुक्ल पक्षको एकादशीको प्रसङ्ग, भीमसेन र वेदव्यासमा जुन भएको संवादको प्रसङ्ग छ। भीमसेनले एक दिन आफ्नो हजुरबाबा हुनुभएका वेदव्यासलाई सोध्नुभयो, हे वेदव्यास, अरू पाँच पाण्डवहरू आनन्दले व्रत गर्छन्, म व्रत गर्न सक्दिनँ भने म जस्तो मान्छेको कसरी उद्धार हुन्छ भनेर यसरी प्रश्न सोधिसकेपछि अनि वेदव्यासले भन्नुहुन्छ, बाबु तिमीलाई व्रत गर भनेको त हो नि, तिमी मान्दैनौ सक्दैनौ त के गरौँ भनेपछि वेदव्यासलाई फेरि भीमसेन थप्नुहुन्छ, भगवान मेरो पेटमा वृक नाम गरेको अग्नि छ, म नखाइकन भोको बस्नै सक्दिनँ त मैले के गरौँ प्रभु भनेपछि अनि वेदव्यासले भन्नुभयो, बाबु यदि त्यसो भने तिमी जाने नरकमै हो। यदि स्वर्गलाई इष्ट र नरकलाई दुष्ट मान्छौ भने तिमीले एकादशीको व्रत गर्नै पर्छ, व्रत बस्नै पर्छ भनेपछि फेरि भीमसेन भन्नुहुन्छ, पिताजी हे प्रभु म व्रत बस्नै त भन्छु तर सक्दिनँ भने के गरौँ भनेपछि वेदव्यासले भन्नुहुन्छ, बाबु त्यसो हो भने तिमी अरू व्रत गर्न सक्दैनौ भने कम्तीमा एउटा भए पनि एकादशीको व्रत गर, यदि त्यति गर्न सक्दैन भने तिमी नरकमै जान्छौ भनेपछि भीमसेन त पिपलको पात हावा आउँदाखेरि हल्लिँदा चाहिँ काम नथाले। वेदव्यासले भन्नुभयो, बाबु त्यसो भने अरू सबै एकादशीको व्रत गर्न सक्दैनौ भने एउटा एकादशी, त्यो पनि ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको व्रत बस भनेर व्रतको उपाय बताउनु भयो। स्नान आदि कर्म गरिसकेपछि आचमन गर्दा थोरै गोकर्णकृत हस्तबाट भनेको हत्केलाको बिचमा राखेर थोरै मासको दाना जति मात्रै थोरै जल आचमन गर्न पाइन्छ 3 पटक, त्योभन्दा पछि अरू 3 पटकभन्दा पछि जल खान पाइँदैन। यसरी दिनभरि व्रत बसेर भगवान शङ्खचक्रधारी भगवान विष्णुको पूजा अर्चना वन्दना गरेर अनि रातभर जागराम आदि कर्महरू गरेर त्यसपछि द्वादशीको दिन भइसकेपछि तिमीले व्रत पारण गर्यौ भने यो द्वादशीको दिनलाई पाण्डव द्वादशी पनि भन्नेछन्, एकादशीलाई भीमा एकादशी पनि भन्नेछन्, तिम्रो नाम पनि चल्नेछ र तिमीले अहिलेसम्म जति पनि गरेका पापहरूबाट निवारण हुन सक्छौ। बाबु सबै पापबाट निवारण हुनको लागि श्रद्धा र भक्तिपूर्वक यो एकादशीको व्रत गर। हेर, यस्तो एकादशीको व्रत गरियो भने संसारमा धेरै पुण्य प्राप्त हुन्छ। सुनदान गरेको पुण्य प्राप्त हुन्छ, गाईदान गरेको पुण्य प्राप्त हुन्छ, अनि जग्गादान गरेको पुण्य प्राप्त हुन्छ। बाबु जसले नराम्रो कुरा खाएका छन्, नराम्रो कुरा बोलेर सधैँ हिँडेका छन्, त्यस्ता मान्छेहरू पनि यो एकादशीको व्रतबाट मान्छे पापबाट मोक्ष गति प्राप्त गर्न सकिन्छ। बाबु यसरी व्रत गर भनेर व्रतको विधि बताउनु भयो। र व्रतको उपारणमा यानि कि व्रतको पारणमा हेर कमण्डलुहरू, छाताहरू, जुत्ताहरू अनि पङ्खाहरू यस्ता प्रकारका वस्तुहरू दान गर्नु, जलदान गर्नु। एकादशीको दिन जुन घडामा पूजा गरिएको छ भगवानको, द्वादशीको दिन कुनै वेदपाठी ब्राह्मणलाई त्यो घडा पनि दानादि कर्म गर्नु, वस्त्रदान कर्महरू गर्नु, शिरदान कर्महरू गर्नु भनेर यसरी ब्राह्मणलाई बडो भाव र भक्तिपूर्वक दानादि कर्महरू गर्नु। यस्तो कर्म गरेर भगवान विष्णुको धूप दीप नैवेद्य आदि सबै कुराबाट पूजा गरिसकेपछि एकादशी र द्वादशीको दिन यो पूजा गरिसकेपछि एकादशीको दिन भगवान शङ्खचक्रधारी भगवान विष्णुको पूजा गर्नु, द्वादशीको दिन त्रिविक्रम भगवानको पूजा गर्नु। बाबु यसरी गरिएको व्रतबाट तिमीलाई पुण्य प्राप्त हुन्छ, सबै पापबाट तिमीले गति प्राप्त गर्न सक्छौ भनेर वेदव्यासले भीमसेनलाई बताउनु भयो र भीमसेनले पनि व्रतको पालन गर्नुभयो र सबै पापबाट गति प्राप्त हुनुभयो। भनेपछि भक्त सज्जन, हामीले पनि अरू एकादशी विधिपूर्वक गर्न सक्दैनौँ भने कम्तीमा एउटा एकादशीको भए पनि यसरी व्रत गर्नुपर्छ। अब भीमसेनले त अरू एकादशी व्रत गर्न नसके पनि यो एकादशीमा जल नखाइकन व्रत बस्नुभयो, तर हजुर रोगी हुनुहुन्छ भने जल खान सक्नुहुन्छ, फलाहार खान सक्नुहुन्छ, भगवानको कथा पूजा उपासना गरेर व्रतलाई परिपूर्ण गर्न सक्नुहुन्छ। र यदि पनि गर्न सकिँदैन भने देश विदेशमा छौँ, कता काममा छौँ अथवा बिजी छौँ अथवा हामी सक्दै सक्दैन भ्याउँदैनौँ भने कम्तीमा पाठ कथा सुन्नु, त्यति पनि सकिँदैन भने ओम नमो भगवते वासुदेवाय भनेर स्नान गरेर कम्तीमा 16 पटक जप्नु, विष्णु सहस्रनाम आदिहरू पाठ सुनियो भने पनि त्यो पुण्य प्राप्त हुन्छ। हस्त अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजको बसाइमा भने बिदा माग्छु। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। यहाँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना। हरि सर।